तपाईँले भनेको आशय बुझिहालौँ। भिजिट भिसा प्रकरणसँग उपसभामुखज्यूको यो प्रकरणलाई ल्याएर बार्गेनिङ गर्न सरकारले खोज्छ।
एउटा त्यो हो। अर्को चिज भनेको चाहिँ अब सायद संवैधानिक आयोगमा नियुक्ति गरेपछि त यो त उहाँहरूको लागि त पसल हो नि त, त्यहाँबाट त फेरि करोडौँ असुलेर त्यहाँ संवैधानिक नियुक्तिहरू गर्नु छ। यो प्रश्न छ, नेपाली जनताले बुझ्नुभएको छ। अब कहाँ कहाँ कुन कुन ठाउँमा आफ्नो मान्छे ल्याउनु पर्ने छ, त्यसको बाधकको रूपमा अहिलेको चाहिँ रास्वपाको चाहिँ सभामुख उपसभामुख रहनुभयो भने हाम्रा ती पसलहरू बन्द गर्नुपर्ने हुन्छ, अर्थ लाग्दैन भन्ने अर्थमा उहाँहरूको यो दुईटा मध्ये चाहिँ कि दुइटै हो कि दुईटा मध्ये एउटा चाहिँ कन्फर्म हो भन्ने त जनताले बुझिसक्नु भएको चिजहरू त्यहाँनिर त्रुटि भएको पनि हुनसक्छ। अझ मैले उपसभामुखज्यूसँग त्यो राम्रोसँग सोध्ने मौका पाएको छैन, सायद फेरि आजसम्म किन चुप लाएर बस्नुभयो? यो चिजहरू त निरन्तर निकालेर उहाँहरूले अगाडि लैजानु पर्थ्यो नि त। जब उहाँहरूलाई केही चिजसँग बार्गेनिङ गर्नु पर्खिनुपर्छ, वेट गर्नुपर्छ अनि त्यहाँ भन्ने त जनताले बुझिसक्नु भएको छ।
यो समग्र संसदमा रास्वपाले लामो समयदेखि अवरोध कायम राखिरहेछ, तर संसदमा कुनै पनि त्यसको भनौँ न सदनलाई कुनै प्रभाव परेको देखिँदैन।
हजुर हजुर,
नियमित काम कारबाही सभामुखज्यूले अगाडि बढाउनु भएको छ। अब पनि कहिलेसम्म सदन अवरोध गर्ने?
होइन, अब यो हामीले त यसलाई राखिराख्ने हो। अब यो हिँडिरहेको हामी जस्तै चलायमान शरीरहरू चाहिँ भइराखेको एक त्यस्तै व्यक्तिहरू त्यहाँ नै हुनुहुन्छ। तर यसो हेर्दा लाग्छ सुनवाईको आधारमा नागरिकको काम गर्ने हकमा कता कता निर्जीव हुनुहुन्छ कि साँच्चीकै मान्छे यो व्यक्ति नभएर अरू कुनै निर्जीव तत्त्व हो कि जस्तो पनि लाग्छ होइन। त्यसमा बसेर हामीले कुरा गर्ने ठाउँ त धेरै छ नि त।
सँगसँगै अब तपाईँहरू संसदीय समितिमा फेरि त रास्वपाको सहभागिता छ नि, एकातिर बहिष्कार गरे चाहिँ गर्ने, एकातिर देखाउने, यो द्वैत चरित्र के?
होइन यस्तो फेरि त्यो हामी त जनताले म्यान्डेट दिएर गएका हौँ नि त। प्रतिपक्ष भएपछि प्रतिपक्षको आवाज पनि उठाउँ र समितिमा बसेर त्यहाँ हुन लागेका नराम्रा कामहरूलाई पनि खबरदारी गरौँ। त्यहाँबाट विधेयक पास भयो भने फेरि दुःख पाउने त नागरिकले हो नि त। त्यो चिज चाहिँ त्यसरी चाहिँ हामीले जोगाउनुपर्छ भन्ने हिसाबले यो त उहाँहरूको गैर जिम्मेवारी, हामीले त जिम्मेवारीपूर्वक काम गरिरहेका, दुइटै जिम्मेवारीमा काम गरिरहेका हौँ।
सँगसँगै अहिले सभापतिज्यू बिरामी हुनुहुन्छ अरे नखु कारागारमा सारेपछि भन्ने सुनेको छ, के हो यो बारे?
हजुर होइन, अब उहाँलाई अलि ब्लड प्रेसरदेखि अन्य चिजहरूमा बढी समस्या आइरहेको देखिएको छ। अब त्यो समस्या सायद निरन्तर उहाँ अलि गर्मी ठाउँको बसाइ, फेरि अब हावापानीको परिवर्तन र अब साथीहरूको चाहिँ विभिन्न चिजले गर्दाखेरि अब भेटघाट पनि अलिकति बाक्लो हुन लाग्यो होला। त्यो अब बढीमा आउने चाहिँ एउटा अब निरन्तर मान्छे सधैँ स्वस्थ रहिराख्छ भन्ने छैन, अलिकति हुँदा त्यति धेरै उहाँ अब स्वस्थ भइसक्नु भएको छैन।
अहिले कस्तो छ उहाँ?
अब हिसाबले सायद अब अलिकति चेकअपको निरन्तर अब आफ्नो स्वास्थ्य ख्यालको चाहिँ अगाडि जाँच गरेर जानुपर्ने अवस्था
अस्पताल भर्ना गर्नुपर्ने अवस्था छ?
आयो भने हामी गर्छौँ, सल्लाह भइराखेको छ त्यही।
अब उहाँको यो नखु कारागार सरुवालाई, अड्डासारलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
अब यस्तो यो यसमा हामीले त्यति धेरै ठुलो कुराहरू सरकारको फेरि विरोध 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 मात्रै गर्न हामी आएका होइनौँ। यो हामीले मागेको विषय हो, तर नखु मागेको होइन र तथापि मागेको समयमा फेरि भएको होइन, तथापि ढिलै भए पनि सुनवाई भएको छ। यसमा रणनैतिक हिसाबले रूपन्देहीको चुनावलाई प्रभाव पर्न सक्छ भनेर उहाँहरूले पनि अहिले बाध्यताले होला, चुनाव नभइदिए भए यो नहुन पनि सक्थ्यो। तथापि फेरि हामीले मागेको विषय भएर हामीले यो सरकारलाई चाहिँ त्यति धेरै ठुलो यसलाई चाहिँ हामीले उहाँहरूको चाहिँ पछि लाएर यसलाई गाली गरेर कराएर यो त्यो भन्नु पर्दैन। केही शुभेच्छुक साथीहरूले काहीँ काहीँ केही भन्नुभएको होला, तर नेतृत्व तहबाट त्यति धेरै कुराहरू हामीले आएका छैनौँ। अब यो राजनीतिमा अलिअलि चाहिँ उहाँहरूले नि रणनीतिक हिसाबले प्रयोग गरेको हुनसक्छ, डर लागेको हुनसक्छ।
चुनाव रूपन्देही उपचुनावलाई चाहिँ कसरी लिनु भएको छ? रास्वपाले कसरी ल्याएको छ?
अब यो त अब रास्वपा त त्यहाँ अब आफू स्वतन्त्र रूपमा एक्लै लड्ने तयारी अब हामी गर्दैछौँ। उम्मेदवारको छनौटको प्रक्रियामा हामी गइराखेका छौँ। बाँकी रहेको चिज त अब रास्वपा एक्लै लड्छ, अब अरू कसरी आउँछ के गर्छ भन्नेसँग छैन। अब बाँकी रहेको चिज जनताहरूले नागरिकहरूले चाहिँ विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि गर्छ भन्ने हाम्रो प्रतिबद्धता हामी जाहेर गर्छौँ, कटिबद्ध छौँ हामी, त्यसमा अनुमान लगाएर गरिदिनु होला। यही अनुमान हिजो तपाईँहरूले होइन, जितमा त अब हामी प्रतिस्पर्धामा आएका छौँ।
जितमा के देख्नु?
हिजोको पास्टका हिस्ट्रीहरूले पनि हामीलाई त्यति नराम्रो देखाएको छैन, राम्रो पोजिसनमा छौँ र पछिल्लो चरणमा पार्टी जुन हिसाबले माथि गइराखेको छ, नागरिकहरूले जसरी विश्वास गर्नुभएको छ त्यो विश्वासलाई हामी चाहिँ दृढताका साथ अगाडि लैजान्छौँ। विश्वास गर्नुहोस्, अहिले हामीले भन्ने विश्वास गर्नुहोस्, हिजो हामीले आजसम्म संसदमा गरेका काम, नागरिकको पक्षमा उठाएका आवाज र केही समय सरकारमा हुँदा रहँदा पनि छोटो समय भए पनि हामीले गर्न खोजेका हाम्रा प्रयासहरू, त्यसलाई हेरेर तपाईँहरूले विश्वास गर्नुहोस् र हाम्रा साथीभाइहरू समग्र हामीमा अहिले जोडिराख्नुभएका साथीभाइहरू र तपाईँ हामी सबैलाई गर्नुहोस्। हामी कदापि जनतालाई नागरिकहरूलाई धोका दिएर हामी काम गर्दैनौँ।
यो विश्वासमा चाहिँ जे होस्
तपाईँहरूले त्यही विश्वासले नै हामीलाई विश्वास दिने हो। फेरि यो गर्नु भएन भने यो त अबको दोष भनेको चाहिँ हामीले नराम्रो उम्मेदवार दियौँ, त्यस्तै खालका उम्मेदवार दियौँ भने हाम्रो गल्ती हुन्छ। तर हाम्रा प्रतिस्पर्धाबाट आउने हाम्रा उम्मेदवारलाई पनि तपाईँहरूले अब मूल्याङ्कन गर्नुभयो भने त्यो कमी कमजोरी चाहिँ अब चाहिँ नागरिकको हुन्छ। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हामी
त्यहाँ बालेनले पनि उम्मेदवार उठाउँदै हुनुहुन्छ, त्यसमा सहकार्य गर्ने सम्भावना के छ?
अब त्यसमा उहाँ बालेनजी पनि स्वतन्त्र हुनुहुन्छ। अब बालेनजीले यसलाई सुनवाई सुनिदिनु पर्यो। राजनीतिमा आउने हो भने हामीले बालेनजीले भन्यो, बालेनजीको व्यक्तिगत उम्मेदवार हो कि बालेनजीको कुनै पार्टीबाट हो, उहाँ स्वतन्त्र हो होइन। स्वतन्त्रबाट आउँदै गर्दाखेरि एउटा राष्ट्रिय पार्टी भोलि बनाएर भोलिको लागि म पार्टी बनाएर जान्छु भन्दाखेरि पनि उहाँ पार्टी खोलेर आउनु होला, अथवा पार्टी खोल्ने चाहिँ शुभ सङ्केत एउटा ट्रायलको रूपमा के रहेछ, मैले हुन्छ कि हुँदैन भन्ने पनि उहाँलाई होला। त्यो उहाँले अब भोलि पार्टी नै निर्माण गर्न चाहनुभएको खण्डमा पनि त्यो स्वतन्त्रता हिजो हामीलाई थियो, आज उहाँलाई हामीले रोक्न मिल्दैन। फेरि काङ्ग्रेस एमाले हामीलाई भने जस्तो हाम्रो भाग खान आए जस्तो हामीले उहाँलाई भन्न मिल्दैन।
यसको अर्थ विगतमा जस्तो विगतमा रास्वपा र बालेन एकै ठाउँमा आइदियोस् भन्ने एक प्रकारको शुभेच्छा र रास्वपाको पनि त्यो चाहना अहिले चाहिँ के भइरहेछ?
हजुर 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 होइन, म त अहिले पनि आह्वान गर्छु। मैले त अस्ति पनि रामेछाप दोलखाको कार्यक्रममा प्रष्ट रूपमा कुलमानदेखि बालेन, गोपी, हमाल, हर्क सबैलाई आह्वान गरेका छौँ। म त अहिले पनि आह्वान गर्छु, तपाईँ हामी यो राष्ट्र निर्माणमा, यो राष्ट्रको समृद्धिमा लाग्ने जति साँच्चीकै मन वचन कर्मले लाग्ने, नागरिकलाई धोका नदिने जति चाहिँ हामी एउटै आँगनमा हुनुपर्छ। सकिन्छ एउटै पार्टीभित्र यो राष्ट्रिय स्वतन्त्र पार्टीको दिल खुल्ला छ, तपाईँहरू यहीँ आउँ, हामीलाई धेरै पार्टी चाहिँदैन। चाहिन्छ भने पनि हामी के के विषयमा बसेर राष्ट्र समृद्धिको लागि कुरा गर्ने, हामी बसेर मजाले कुरा गर्न सक्छौँ। तर अलग अलग भएर तपाईँ पनि सफल हुनुहुन्न र हामी पनि सफल हुँदैन। यसको दोष चाहिँ फेरि लिनुपर्छ। हामीले आह्वान गर्दा गर्दै पनि तपाईँले त्यो आँट देखाउनु भएन भने, तपाईँले आँट देखाउनु भएन भने यसको दोष चाहिँ लिन सक्नुपर्छ।
र अन्त्यमा अहिले रास्वपाले लामो समयदेखि हस्ताक्षर अभियान पनि जारी राखिरहेको छ। कति भयो हस्ताक्षर?
हजुर, अब हस्ताक्षर मलाई लाग्छ अब 40को हाराहारीमा पुग्न लाग्यो होला। हाराहारीमा मैले एक्ज्याक्ट पैसा चाहिँ त्यति मैले सोध्न भ्याएको छैन, मैले सोध्नुपर्ने छ।
पैसा कति उठ्यो?
किनभने त्यसमा हामीले लुकाउनु पर्ने कुरा छैन। फेरि मैले अनुमानमा भन्दा त्यति धेरै फेरि फ्याट्ट नमिलिहाल्ला है, त्यो नमिल्ने कुराहरूलाई गर्नु भएन भने पुग्यो होला सायद है, त्यस्तै पुग्यो होला।
जे होस् 60-65 लाख कट्यो। कहिलेसम्म रहन्छ यो?
यो मैले त अलिकति लम्ब्याउनै पर्छ भन्छु म त। दसैँ तिहारसम्म गाउँ गाउँका बुवा आमाहरूले चाहिँ हामीले त्यो रविको लागि कहाँ गएर हस्ताक्षर गर्ने भनेर खोजिराख्नु भएको छ, जो यहाँसम्म आउन सक्नुहुन्न र उहाँहरूलाई इन्टरनेट पनि चलाउन सक्नुहुन्न र त्यसलाई पठाउने विधि पनि थाहा छैन र उहाँहरूको लागि हामी दसैँ तिहार चाहिँ हामी पनि सहर छोडेर फुत्त अहिले राजनीतिक अवस्थामा चाहिँ धेरै उहाँ गइहाल्न सक्दैन भनेपछि त्यो अवस्थालाई एउटा चाडपर्वको माहौललाई बनाएर त्यहाँसम्म पुगेर उहाँहरूको त्यो इच्छा पुरा गर्नको लागि हामी त्यो कागज लिएर चाहिँ एटलिस्ट तिहारसम्म चाहिँ चलाउनु पर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। अब साथीहरूले कसरी निर्णय हजुर
र अन्त्यमा तपाईँलाई एउटा, तपाईँ अलिकति पहिला विवादमा पनि तानिनु भएको थियो नि, प्रधानमन्त्रीज्यूलाई चिमोटेर मार्छौँ भनेर, कहिले चिमोटेर मार्नु?
होइन, यस्तो अब यो चिमटेर मार्ने भन्ने चाहिँ कस्तो हो भने यो हामीले भाषालाई बुझ्नुपर्छ। तपाईँले मलाई नै सोधिदिनु भयो, खुसी लाग्यो, हाम्रो प्रवक्ताज्यूले नि माफ माग्नु भएको थियो। यसलाई बुझिदिने हो भने चिमट्ने भनेको चाहिँ उहाँहरूलाई झस्क्याउने, उहाँहरूलाई झकझक्याउने, के प्रति भन्दाखेरि संविधानप्रति, राष्ट्र निर्माणप्रति। र मार्ने भनेको चाहिँ उहाँहरूलाई त्यो सरकारबाट हामीले जबसम्म बाहिर निकाल्ने, राजनीतिमा मार्ने भनेको के हो भने सरकारबाट बाहिर निकाल्ने, उहाँहरूलाई यो राज्य सञ्चालन गर्न नदिने भन्ने अर्थ हो। उहाँहरूलाई त्यो भनेकै राजनीतिबाट बाहिर जानु भनेकै के हो त, राजनीतिबाट मरितुल्य हुनु हो। त्यस कारण राजनीतिमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष रूपमा जनतालाई साक्षी राखेर भन्छ भने होइन भने त हामी बन्दुक लिएर आइजु म हानिदिइहाल्छु भनेर भनिहाल्छ होइन।
त्यसरी सम्भव छ त?
अब उहाँलाई यो होइन हामी त उहाँहरूलाई त अनि त्यही भएर जनताको मत लिएर जाहेर गरेर यो राष्ट्र सञ्चालन अबदेखि उहाँहरूलाई नदिएर उहाँहरूलाई झकझक्याएर, जनतालाई पनि झकझक्याएर, यो चिमट्ने भन्ने चाहिँ जनतालाई पनि चिमट्ने हो, झकझक्याएर अब सही ठाउँमा भोट गर्नुहोस् भनेर सिकाएर अनि उहाँहरूलाई सरकारबाट परास्त गरेर अनि सही मान्छेले गएर त्यहाँ उहाँहरूलाई विस्थापित गरेर सही मान्छे स्थापित भएर राज्य सञ्चालन गर्ने भने त्यो मार्ने र चिमट्नेको अर्थ चाहिँ त्यहाँबाट बुझ्नुपर्छ।
देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यसो भए अहिलेको सरकारको काम कारवाही कसरी लिनु भएको छ?
अब अहिलेको सरकारको काम गर्दा त जन नागरिकहरूले भन्ने कुरा हो, देखिराख्नु भएको छ। अब रविजीलाई जेलमा पठाउने झुक्क्याउने, अब हाम्रै पार्टीको अब अहिले उपसभामुखलाई निकाल्ने, बालेनलाई दुःख दिने, कुलमानलाई निकाल्ने, अनि यो सरकारको काम भनेको एकदम जानेको 40 वर्षको अनुभव उहाँहरूले अहिले देखाइराख्नु भएको छ।
के अहिले यहीँ तपाईँलाई यहीँ बिचमै जोडिहाल्यो, उपसभामुखज्यूलाई देखाएर रास्वपालाई सरकारमा बोलाउँदैछ भन्छन् नि, जाने यो सरकारमा?
होइन, अब यस्तो मैले चाहिँ मेरो चाहिँ प्रष्ट विचार छ, यही आँगनमा मैले धेरैचोटि भनिसकेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी चाहे पार्टीको आफ्नै निर्णय होला, सम्पूर्ण साथीहरूले गर्दा साङ्गठनिक निर्णय गर्नु होला, सङ्गठनले गर्ला, राष्ट्रिय स्वतन्त्र पार्टी म भन्छु हामी यो राष्ट्र समृद्धिको लागि हामीले हाम्रो मत कसैलाई जाहेर गर्न सक्छौँ, हामी चाहिँ मध्यावधिमा नजाउँ, राष्ट्रलाई सङ्कटमा नपारौँ भन्ने हाम्रो विचार हो। र तर हामी सरकारमा सम्मिलित भएर होइन, बाहिरै बसेर यसलाई जोगाइदिएर राष्ट्रलाई संरक्षण गर्नप्रति चाहिँ हाम्रो रहन त्यहाँसम्म चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सरकारमा गएर सम्मिलित भएर म त यी देखिएका यी नेताहरूसँग छेउमा बसेर फोटो खिच्दा पनि त्यो गन्ध टाँसिएर, भ्रष्टाचारका गन्धहरू, यी देश बिगार्ने गन्धहरू टाँसिएर कता कता सर्छ कि जस्तै यी सरुवा रोग लागेका, यी भ्रष्टाचार रूपी रोग लागेका मान्छेहरूसँग म चाहिँ छेउमा बस्न पनि त्यो संसद भवन नि मिल्छ भने बिचमा बार लगाएर अलग अलग गर्न पाए नि हुन्छ भन्ने खालको मान्छे।
सरकार ढल्छ भन्छन्, त्यसमा रास्वपाको निर्णायक भूमिका रहन्छ, के गर्छ रास्वपा?
हजुर, अब होइन, सरकारलाई त्यो सरकार ढलेर चाहिँ राज्य निर्माणमा फेरि नयाँ आयाम आउँछ, फाइदा हुन्छ भने सहयोग गर्नुपर्छ। तर हामी सरकारमा गएर सरकार चलाएर मन्त्री खाने लोभमा होइन, त्यो लोभ त्यागेर सहयोग गर्नुपर्छ। बाँकी चिजमा त अब सरकार ढल्छ भने त्यो आफ्नै कारणले ढल्छ, जनताको नागरिकको मागले ढल्छ।
रास्वपा लाग्दैन त्यसमा।
त्यसमा रास्वपा खुट्टा तानेर सिद्ध्याएर खोचिङ गरेर बाहिर बस्दैन। यो उहाँहरूले पुरा समय चलाउनुहोस्, यही देखाइरहनुहोस्। अब यो पछि बालेनलाई हिर्काउनुहोस्, यो पछि हर्कलाई सिद्ध्याउनुहोस्, अनि गोपी हमाललाई सिद्ध्याउनुहोस्, अनि राम्रा मान्छेलाई सिद्ध्याउनुहोस्, अनि बाँकी रहेपछि त फेरि अब अनि जनताले गर्ने निर्णयको त फेरि त्यो दिनको आवाज त हामीले वेट गर्न बाँकी नै छैन।
हस् हस्, धेरै
हस् त, सरकारलाई यही नै शुभेच्छा छ, यस्ता राम्रा मान्छेहरू सिद्ध्याउँदै जानु होला, तपाईँहरूले गर्ने काम यही नै हो। हस् त, धन्यवाद।
Thank you sir.